म तपाईलाई मद्दत गर्न सक्छु। यदि साँच्चै तपाईँ आफ्नो परिचय खोज्न चाहनुहुन्छ, साँच्चै तपाईँ अब जति जीवन बाँकी छ यो बाँकी जीवनमा तपाईँ आफूलाई पहिचान गरेर मर्न चाहनुहुन्छ, तपाईँ आफूलाई जानेर मर्न चाहनुहुन्छ यदि भने तपाईलाई चिन्नको सहायता गर्न म सक्छु र मसँग त्यो सहायता गर्ने क्षमता छ र यही क्षमता लिएर म तपाईँ समक्ष आएको छु। र यो अभियान मेरो अघि पनि भनिसकेँ मैले, कुनै धर्मको अभियान होइन, मेरो कुनै परम्पराको अभियान होइन। मेरो अभियान केवल तपाईले तपाईलाई चिन्नुपर्छ भन्ने अभियान हो। तपाईले स्वयंलाई चिन्नुहोस्। वास्तवमा तपाई शरीर हो या यो शरीरको भित्र केही चिज छ त्यो हो तपाई। शास्त्रमा भनेको छ, इस घट अन्दर बाग बगीचे इसीमे सिर्जनहारा, इस घट अन्दर सात समुन्दर इसीमे नौ लख तारा। ल हेर्नुहोस् त कस्तो कुरा भनेको छ सन्तले, जसले जान्यो उसले यस्तो कुरा बोलेको छ। अब यता हाम्रो ध्यानै छैन, हाम्रो ध्यान त अर्कैतिर छ। अघि म आएर त्यहाँ बसिरहेको थिएँ, यहाँ एकजना वृद्ध हुनुहुँदो रहेछ, 96 वर्षको बुढा वृद्ध हुनुहुँदो रहेछ, दाढी फुलेको सेतै लौरो टेक्नु हुँदो रहेछ। उहाँले एउटा भजन गाउँदै हुनुहुन्थ्यो। म उहाँको भजन सुने एकछिन, अनि एकजना युवा मेरो नजिकमा आए। उहाँले भनेको कुरा यस्तो सत्य छ नि अघि भने, यो डाइमेन्सनमा सत्य छ। त्यही जो वृद्ध अहिले हुनुहुन्छ जो उहाँ तिम्रो उमेर हुँदाखेरि यही कुरा उहाँलाई असत्य लागेको थियो। त्यो डाइमेन्सनमा यो कुरा असत्य थियो। यो त डाइमेन्सनको कुरा हो। यो हाम्रो उमेरको डाइमेन्सनले त्यो चिजलाई स्वीकार गर्छ। अब अहिले 96 वर्षको उमेर आयो नि, अब सारा चिज त मिथ्या रहेछ भन्ने बल्ल बुझाइ आयो। अब बल्ल बुझाइ आयो। 96 वर्ष पुगेपछि बल्ल त्यो बुझाइ आयो र त्यो डाइमेन्सनमा आएर बल्ल उसले स्वीकार गर्यो कि अब त हरिभन्दा केही छँदै नै छैन। ठोकुवा दियो त्यो मान्छेले, त्यो वृद्धले ठोकुवा, अब हरिभन्दा त छँदै छैन। अहिले तपाईँ भन्न सक्नुहुन्छ त हरिभन्दा कोही छँदै छैन भन्न सक्नुहुन्छ त? नेभर। हरि कहाँ हो कहाँ हो छोड्दे भाइ, अहिले चाहिया छ दाम, अहिले चाहिया छ नाम। ल हेर्नुहोस्, यो त डाइमेन्सनको कुरा हो। त यसकारण म हजुरलाई हरि छ पनि भन्दिनँ, हरि छैन पनि भन्दिनँ। तपाईँ पनि त्यस्तै गीत गाएर हिँड्नुहोस्, घर छोड्नुहोस्, परिवार छोड्नुहोस्, एक्लो जीवन जिउनुहोस् भन्न आएको होइन। म त मात्र यति भन्न आएको हो कि तपाईँको भित्र के छ त्यसलाई चाहिँ तपाईँ जान्नुहोस्। कागती निचोरे जस्तो निचोर्नुहोस्। यो जुन जीवन मिलेको छ त्यसलाई निचोर्नुपर्छ। यही चिज रामायणमा भनेको छ तुलसीदासले, साधना धाम कर मोक्षद्वारा। यदि जीवनमा तपाईँले त्यो शान्तिलाई पाउनु छ भने तपाईँले जीवनमा साधना जोड्नुहोस्। कागती निचोरे जस्तो निचोर्नुहोस् यो जीवनलाई, यसलाई बाँकी नराख्नुहोस्। यसरी निचोर्नुहोस्को अर्थ के हो? तपाईँ विवाह पनि गर्नुहोस्, जागिर पनि खानुहोस्, बच्चा पनि जन्माउनुहोस्, लेनदेन पनि गर्नुहोस्, हिसाब किताब पनि गर्नुहोस्। जे गरिरहनु भएको छ छोड्नु पर्दैन, गर्नै पर्छ, गर्नुहोस्। तर त्यो पनि गर्नुहोस् जुन तपाईँले गर्नु भएन, जुन गर्नुपर्छ। अन्तिम घडीमा तपाईँले गर्न चाहेर पनि तपाईँसँग समय कहाँ हुन्छ र? एक दिन यस्तो समय आउँछ नि, त्यो दिन तपाईँलाई लाग्छ के भने, ओहो जे गर्नु पर्थ्यो मैले त त्यो त गरेन छु, हे प्रभु मलाई अझै अलिकति समय दे अनि गर्छु। अब मागेर पाइन्छ र? उपहारमा पो पाइएको थियो त, मागेर त अब पाइँदैन। उपहारमा पाएको चिज फेरि मागेर पाइन्छ र? यो त उपहारमा पाएको जीवन हो। त यो उपहारमा पाएको जीवनलाई हामीले उपहारकै ढङ्गबाट प्रयोग गर्नुपर्छ। खालि दाल रोटी तरकारीमै मात्रै भुल्नु हुँदैन। यो संसारकै यो रमझममा मात्रै भुल्नु हुँदैन। संसारको पनि स्वाद लिनुपर्छ र जुन भित्र लुकेर बसेको छ त्यसको पनि स्वाद लिनुपर्छ।